सोसियल मिडिया हेर्नुहुने सम्पूर्ण आदरणीय सम्माननीय सम्पूर्णमा मेरो न्यानो नमस्कार गर्दै विशेष आज हामी यो कमजेर वार्डको एउटा यो बस्ती एरियामा छौँ है, जहाँ आज हाम्रो साथमा यहाँ प्रधान गोकवान ग्राम पञ्चायतको प्रधान, यहाँ महासचिव हाम्रो विनय सुब्बाज्यू, युवा शक्तिका सभाध्यक्ष सनित लामाज्यू, यसरी नै हाम्रो कमजेरलाई है यो शाखालाई धेरै अघिदेखि सम्हालेर आउनुहुने, दुःख कष्टमा पनि है सम्पूर्णलाई साथ दिँदै आइरहनु हुने यहाँ सम्पूर्ण क्याडरहरू लगायत आज हामीले यहाँ आएर एउटा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको है तत्वाधानमा हाम्रो यहाँ महासचिवको उपस्थितिमा यहाँ हाम्रो यहाँ दाजु है ओम प्रकाश राईज्यूको यो नाजुक अवस्था रहेछ घर एकदमै तपाईँहरूले देखिरहनु भएको छ। दुईपल्ट हेर्नुहोस् यहाँ एउटा यो हेर्दा है सायदै मान्छे बस्न लायकको पनि देख्दैन है, र उहाँकोलाई एकदमै उहाँको दुःख है लाई हामीले आत्मसात गरेर आज 3 बन्डल च्यादर र मगरा दिन है हामी सक्षम बनेका छौँ। र आशा छ है भविष्यमा हाम्रो पार्टीको उच्च नेतृत्ववृन्दको है नजर साथै हाम्रो जिटिए चेयरम्यानज्यूको है आशीर्वाद परे उहाँको हामी एउटा राम्रो घर बनाउन सक्षम हुन्छौँ भन्ने यसो आशा लागेको छ। भन्दै आज चाहिँ हामीले है यति हाम्रो पार्टीको तर्फबाट यति 3 बन्डल च्यादर उहाँलाई हामीले हस्तान्तरण गरेका छौँ भन्ने हजुरहरूलाई म यो सोसियल मिडियाबाट जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद।
नमस्कार, तपाईहरुको उपस्थितिमा यहाँ देख्नुहुँदैछ हाम्रो पुल बिजनबारी समष्टि महासचिव विनय सुब्बाज्यू, यहाँ हाम्रो गोकवान ग्राम पञ्चायत प्रधान एलिना रसाइलीज्यू र यहाँ हाम्रो गोकवान ग्राम कमिटीका प्रेसिडेन्ट भीम सुब्बाज्यू र उहाँको समस्त बडीहरू र हाम्रो यहाँ बुथ कमिटी पार्टी प्रेसिडेन्ट यता हाम्रो चन्द्र चामलिङज्यू र वरिष्ठ हाम्रो पार्टी क्याडर विगेन्द्र तामाङज्यू उहाँहरूको उपस्थितिमा देख्नुहुँदैछ। आज यहाँ हामी गोकवान ग्राम पञ्चायतको कमजेड वार्डको वार्ड नम्बर 6 मा छौँ र यहाँ हाम्रो ओमप्रकाश भाइको यो घरको नाजुक अवस्था देखेर हामीले उहाँहरूले पहिलेदेखि यो देख्नु भएको थियो, हामीले पनि अवगत गराएर उहाँको एकदम नाजुक अवस्था गरेर अब केही दिनु नसके पनि हाम्रो हातमा केही छैन। मान्छेहरू आएर यो भोटको बेलामा के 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 दिन्छु भनेर आश्वासन गरेको थिए र उहाँहरूले केही पनि कसैले दिनु नसकेर उहाँको नाजुक अवस्था देखेर हाम्रो विनय सुब्बाज्यूको अथक यो उहाँको आफ्नो अन्तर हृदयबाट यहाँ उहाँ र आज अब के भन्नु, अहिले हाम्रो हातमा उहाँहरूको हातमा पनि त्यति केही छैन र उहाँहरूले यत्रो च्यादर ल्याएर उहाँहरू उपस्थित भएर यहाँ हाम्रो ओमप्रकाश भाइलाई दिएकोमा उहाँहरू समष्टि कमिटी महासचिवलाई धेरै धेरै धन्यवाद मुरी मुरी र यता ग्राम कमिटी प्रेसिडेन्ट भीम सुब्बाज्यूलाई हामी गाउँलेको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।